रोल्पाको रुन्टीगढी गाउँपालिकाले पूर्ण सरसफाई सहजकर्ता सम्बन्धी प्रशिक्षण तालिम सम्पन्न गरेको छ। जेठ 7 गतेबाट सुरु भएको प्रशिक्षण कार्यक्रम 10 गते सम्पन्न भएको हो। रुन्टीगढी गाउँपालिका रोल्पाको आयोजनामा भएको प्रशिक्षण कार्यक्रममा 9वटा वडाबाट 18 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। प्रशिक्षणपछि उहाँहरू पूर्ण सरसफाई सहजकर्ताको प्रशिक्षक भएर वडामा जाने र सरसफाई सम्बन्धी प्रत्येक आफ्नो वडामा प्रशिक्षण दिने उद्देश्यका साथ तालिम आयोजना गरिएको हो। 4 दिनसम्म प्रशिक्षण लिएपछि प्रशिक्षणमा सिकेका कुरा बताउँदै प्रशिक्षार्थीहरू।
खिमबहादुर रोका, रुन्टीगढी गाउँपालिका वडा नम्बर 8। यहाँ धेरै कुराहरू सिक्ने अवसर पाइयो। तपाईँको सरसफाइ भन्ने कुरा ठुलो रूपमा मात्रै गरेको कामलाई सरसफाइ भनिँदो रहेछ। सामान्य घरको सरसफाइ, घरको भान्सा कोठाको सरसफाइ, चर्पीको सरसफाइ, हामीले दैनिक रूपमा प्रयोग गर्ने चर्पीलाई पनि दिशा गरेर पानी हाल्नु मात्रै सरसफाइले नपुग्दो रहेछ। त्यसमा विभिन्न किसिमको सरसफाइ गर्यो, त्यहाँ कीटाणुहरू रहन दिएन भने पनि त्यो पनि सरसफाइ रहेछ। अर्को कुरा, घर वरिपरि विभिन्न किसिमका हामीले घरमा पालिने जनावरहरूले फोहोर गरिरहेको त्यो फोहोरलाई व्यवस्थापन गर्नु पनि सरसफाइ रहेछ। र अन्य कुरा, यी कुहिने नकुहिने फोहोरहरूलाई भिन्न भिन्नै ठाउँमा राख्नु पनि सरसफाइ हो भन्ने कुरा धेरै कुरा जानकारी भएको छ।
नाम कलसा परियार, रुन्टीगढी 2 उमा। सरसफाइ सम्बन्धी धेरै कुराहरू जानकारी भयो, धेरै कुराहरू सिकियो। अब आफूलाई थाहा नभएको कुराहरू पनि जानकारी भयो। यसो हेर्दाखेरिमा चाहिँ सरसफाइ गर्दाखेरि पानी आवश्यक पर्ने भएकोले यो सम्पूर्ण वडामा पानीको एकदमै अभाव भएको कारणले मेन यो 2 नम्बर वडामा चाहिँ एकदमै पानीको अभाव छ। अनि अरू अरू वडामा हेर्दा पनि त्यस्तै समस्या छ। यो सरसफाइ कसरी सिकाउने भन्ने कुरा चाहिँ गाउँ गाउँमा गएर यो सरसफाइ सम्बन्धी जानकारी नभएका व्यक्तिहरूलाई जनचेतनामूलक कार्यक्रमलाई अगाडि बढाएर कार्यक्रम चाहिँ सिकाउन चाहन्छु। मेन कुरा त म आफै नै एकदम एक्टिभ हुन जरुरी छ हैन। म व्यक्तिदेखि ल्याएर मेनमा चाहिँ मेरो घर परिवारमा सरसफाइ सिकाउनु पर्ने हुन्छ। मैले जसरी सक्छु, मैले सिकेका कुराहरू कस्तो छन् त्यही सिकेको कुरा चाहिँ मैले उहाँ गएर सिकाउँछु।
मेरो निर्मल घरती, रुन्टीगढी 6, दुब्रिङ रोल्पा। विभिन्न तरिकाहरू सरहरूले सिकाउनु भयो, जसमा हात धुनेदेखि लिइकन हात धुने विभिन्न चरण, 6 चरणहरू चाहिँ हामीहरूले सरबाट सिक्ने अवसर पाएका थियौँ। त्यसै गरी खानेपानी सरसफाइका कुराहरू पनि सिक्न पाएका थियौँ, जसमा मुहानको हेरचाह, जलाधार क्षेत्रको कसरी संरक्षण गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीहरूले विशेष तरिकाले ज्ञान लिएका थियौँ। त्यसै गरी हामीहरूले खाने शुद्ध पानीहरू चाहिँ शुद्ध कतिको छ त, हामीहरूले पानी शुद्ध खाइरहेछौँ कि नै, त्यो भन्ने कुराहरू चाहिँ हामीहरूले सिकेका थियौँ। जस्तै शुद्धिकरण गर्ने विधिहरू, विभिन्न विधिहरूको बारेमा पनि अध्ययन गरेका थियौँ। अनि त्यही कुराहरू चाहिँ हामीहरूले गाउँमा गएर सिकाउनेछौँ।
रुन्टीगढी गाउँपालिकाको अधिकांश ठाउँमा पानीको समस्या छ। पानी बिना सरसफाई गर्न पनि सम्भव हुँदैन। अधिकांश ग्रामीण ठाउँमा पानी नहुँदा सरसफाई कताबाट गराउने भन्नेमै अन्यल रहेको कुरा बताउँदै प्रशिक्षक एवं रोल्पा जिल्ला फोकल पर्सन भोलानाथ आचार्य।
कहाँबाट सुरु गर्ने भन्ने पाटो छ। यो ग्रामीण क्षेत्रबाट सुरु गर्यो भने पानीको समस्या देखिन्छ। गाउँपालिकाको मेन मियोबाट सुरु गर्यो भने यहाँ सरसफाइको समन्वय समिति चाहिँ सक्रिय छैन। पानीको त अब जनताहरूले आफूले समस्या समाधान गर्न सक्ने अवस्था छैन, तर बानीको चाहिँ विकास गर्ने, थोरै पानीबाट पनि कसरी सरसफाइ कायम गर्न सकिन्छ भन्ने अभ्यासहरू पनि हामीले सिकेका छौँ, हैन। अब पानी चाहिँ सफा छैन भने त्यसलाई शुद्धिकरण गरेर पनि पिउने र प्रयोग गर्न सक्ने अवस्था छ। पहिलो त पानी हुनु पर्यो, त्यसपछि सफा पानी हुनु पर्यो, हैन, दुईटा कुराहरू छ।
सरसफाइका पनि विभिन्न सूचाङ्कहरू हुन्छन्, त्यसमध्ये व्यक्तिगत सरसफाई पनि एक सूचाङ्कभित्र पर्दछ। व्यक्तिगत रूपमा सफा मात्र भएर हुँदैन, हाम्रो वरिपरिको वातावरण पनि सफा हुनुपर्छ। त्यसकारण सरसफाई मानव जीवनको अति महत्त्वपूर्ण अङ्ग हो। सरसफाईले विभिन्न रोगहरूबाट बचाउनुका साथै आर्थिक पनि बचाउने र स्वच्छ देखिने कुरा बताउँदै पुनः आचार्य।
अब सरसफाइ सामान्य हिसाबले हेर्ने भने यसो बढार कुटुर गर्ने घरमा, हैन, यो फोहोर चाहिँ नदेखियोस् भन्ने अर्थले पनि लिने गरिन्छ। त्यतिलाई अब ग्रामीण स्तरमा बुझ्ने चाहिँ त्यो छ। यो शौचालयको प्रयोगदेखि, हैन, स्वच्छ खाने, स्वच्छ पानीको व्यवस्था। त्यसकारणले यो सरसफाइ गऱ्यो भने एउटा यो राम्रो पनि देखिने, सभ्य समाज पनि देखिने, अर्को कुरा आफ्नो स्वास्थ्य पनि बन्ने र एउटा खर्च हुने, अनुमानित खर्च हुने पैसा पनि बच्ने, त्यो हिसाबले धेरै फाइदा छ यसमा।
रुन्टीगढी गाउँपालिकाको कतिपय वडामा भने एक घर एक धारा सम्पन्न भइसकेको छ।
तर सरसफाई भने जस्ताको तस्तै छ। पानी हुँदा पनि सरसफाई नहुनु बानीमा परिवर्तन नहुनु हो। पालिकाको केही वडाहरूमा एक घर एक धाराको योजनाको काम भइरहेको भए पनि वडा नम्बर 8 मा भने शून्य घर धारा रहेको छ। वडा अध्यक्ष तुलसी पुन।
रुन्टीगढी गाउँपालिकाभित्र 9वटा वडा मध्ये हाम्रो 8 नम्बर अति विकट एरिया पर्छ, जुन ठाउँमा अहिले एक घर एक धारा भन्ने शून्यमा छ। हाम्रा ठुला ठुला योजना कार्यक्रमहरू अझसम्म ती बनेका संरचनाहरू लथालिङ्ग छन्, जुन हाम्रो वडा र पालिकाकोले चाहिँ सल्झाउन सक्ने क्षमता छैन। त्यो हेरेर बस्नुको विकल्पहरू नभए हुनाले एकदमै समस्या छ। त्यसलाई पूर्णता दिनलाई अहिले हामीले केही गर्नुपर्छ भनेर हामी सल्लाहमा जुटेका छौँ। एकैचोटि त नहोला, तैपनि हामी क्रमशः एक पछि अर्को गर्दै ती पानी खाने पानीलाई विशेष जोड दिने भन्ने हाम्रो सोच छ।
रुन्टीगढी गाउँपालिकाको पहिलेको तथ्याङ्क अनुसार 7500 घरधुरी रहेको छ। ती सबै घरधुरीमा पानीको पर्याप्तता छैन। पानीको पर्याप्तता नभएको घरधुरीमा पानीको समस्यालाई समाधानका लागि रुन्टीगढी गाउँपालिका अध्यक्ष जनक पुनले आफू गम्भीर रहेको कुरा बताउँदै उहाँले भन्नुभयो, यसै वर्षभित्र नै 500 देखि 600 घरधुरीमा एक घर एक धारा बनाउने उद्देश्यका साथ काम भइरहेको छ।
मोटामोटी हाम्रो 7500 घरधुरी छ भन्ने कुरा हाम्रो त्यो तथ्याङ्कले बताउँछ। ती सबै घरधुरीहरूमा पानीको पर्याप्तता छैन, खानेपानीको अभाव छ। त्यो बाध्यतामा यहाँको समाज छ, त्यो गाउँ छ। त्यसले चाहिँ हाम्रो यो पूर्ण सरसफाइ युक्त गाउँ बनाउनको निम्ति, यो पालिका बनाउनको निम्ति चुनौती थपेको छ। हामीले प्रयास पनि गरेका छौँ। अहिले रुन्टीगढी गाउँपालिकामा लगभग हामीले 500-600 घरधुरीमा, 500 देखि 600 घरधुरीमा एक घर एक धारा पुर्याउने गरेर काम भइरहेछ। असार मसान्तसम्ममा त्यति घरधुरीमा लगभग लगभग काम सम्पन्न हुन्छ होला भन्ने हाम्रो अनुमान हो।
पूर्ण सरसफाईयुक्त पालिका बन्नको निम्ति पानी अपरिहार्य रहेको कुरा बताउनुहुँदै पानीको मुहान अथवा स्रोत नभएको ठाउँमा लिफ्टिङ योजनाबाट स्वच्छ पानी जनतालाई पर्याप्तता गराउने उद्देश्यका साथ आफू लागि परिरहेको कुरा बताउनुभयो।
यो पूर्ण सरसफाइयुक्त पालिका बन्नको निम्ति पानी अपरिहार्य छ। त्यो कारणले गर्दाखेरि जहाँ चाहिँ उपलब्ध स्रोतहरू छ, पानीका मुहानहरू छन्, त्यो ठाउँमा उपलब्ध भएका पानीलाई व्यवस्थापन गर्ने, सही तरिकाले डिभाइड गर्ने, वितरण प्रणालीलाई एकदमै व्यवस्थित गर्ने भन्ने सोच एक ठाउँमा छ। त्यसले पनि हामी अगाडि बढाइरहेका छौँ। जहाँ चाहिँ पानीको मुहानै छैन, पानीको स्रोतै छैन, उपलब्धै छैन भनेपछि त्यसले लिफ्टिङ प्रणाली मार्फत तानेर भए पनि कम्तीमा पनि यहाँका पब्लिकलाई, आम जनसमुदायलाई चाहिँ खानेपानी खुवाउनुपर्छ, स्वच्छ पानी खुवाउनुपर्छ, पानीको चाहिँ पर्याप्तता चाहिँ हामीले गर्नुपर्छ भनेर हामी सोच बनाएर अगाडि बढेका छौँ।
सरसफाईको लागि पानी पर्याप्तता भएर मात्र नहुने कुरा उल्लेख गर्दै सफा गर्नुपर्छ वा सफा हुनुपर्छ भन्ने सोच आफूमा हुन जरुरी रहेको कुरा उहाँले बताउनुभयो।
ती पानी मात्रै पर्याप्त भएर पनि फेरि नहुने रहेछ। पूर्ण सरसफाइयुक्त बन्नको, पालिका बन्नको निम्ति हामीसँग छेउमै पानीको धारा छ, तर त्यही पानीकै धारामा चाहिँ फोहोर छ, कुनै कुरा व्यवस्थित छैन, फोहोरका टुक्राहरू जताततै छरिएका छन्, वातावरण सफा छैन भने पनि पूर्ण सरसफाइयुक्त वडा बन्नको निम्ति, पालिका बन्नको निम्ति त्यो योग्य ठहरिन्न। घर, हाम्रो आँगन, हाम्रो भान्सा, हाम्रो खानेपानी, होइन, हाम्रो करेसाबारी, सबै कुराहरू चाहिँ सफा र स्वस्थ बनाउनको निम्ति हामीले सोच चाहिँ बनाउन जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु।
जेठ 7 गतेबाट सुरु भएको तालिम जेठ 10 गतेसम्म सञ्चालन भएको थियो भने तालिम सञ्चालन कार्यक्रमको सहजीकरण रुन्टीगढी गाउँपालिका फोकल पर्सन ध्रुव मल्लले गर्नुभएको हो।